खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। 6:30सम्म यहाँ हेर्न सक्नुहुन्छ आइसिए दूर शिक्षा। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ र तपाईँले आइसिए दूर शिक्षा, जहाँ हामी ओपन युनिभर्सिटी खुला विश्वविद्यालयका बारेमा कुराकानी गर्छौँ, यसलाई हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म सुन्दै आइराख्नु भएको छ। खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले यसै गरी हरेक हप्ता कुराकानी गर्छौँ। तपाईँ काठमाडौँमै हुनुहुन्छ तर कुनै कारणले गर्दा यदि कलेज जान सक्नुहुन्न, रेगुलर कलेज जान, क्लासमा बस्न मिल्दैन, भ्याउनुहुन्न, तपाईँको समयले तपाईँलाई दिँदैन, तपाईँको कामले तपाईँलाई दिँदैन, वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देशको जुनैसुकै भागमा बसेर यदि हामीलाई सुनिराख्नु भएको छ तर कुनै कारणले गर्दा, खास गरी कामको बाध्यता, घर परिवारको बाध्यताको कारणले गर्दा आफूलाई पढ्न मन लागेको कुनै एउटा कोर्स वा आफ्नो पढाइ लेखाइ छोड्नु परेको छ वा देशभन्दा बाहिर संसारको कुनै पनि देशमा बसेर यदि हामीलाई सुनिराख्नु भएको छ र तपाईँको पढ्ने लेख्ने चाहना नेपालमै त्यो चाहना राखेर तपाईँ विदेशिनु परेको छ भने पनि अब यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँलाई आइसिएले सहयोग गर्न सक्छ। तपाईँलाई आवश्यक पर्ने वा तपाईँलाई मन लागेको आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर तपाईँले आफ्नो पढाइ लेखाइलाई अगाडि लान मिल्छ र आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अगाडि बढ्न मिल्छ। आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै। 4445540 यो आइसिएको टेलिफोन नम्बर 4445540। आइसिए शनिबार पनि खुला हुन्छ। तपाईँ यतै वरपर हुनुहुन्छ भने आफै पनि भिजिट गर्न मिल्यो वा टेलिफोनबाट सोध्न मिल्यो वा ica.edu.np मा गएर पनि आइसिएको विभिन्न गतिविधिका बारेमा र विभिन्न कोर्सेसका बारेमा यहाँलाई जानकारी लिन मिल्यो। जस्तै BA program, BCom program, BCA, MTTM, MBA, MEG र एमसिए, यी विभिन्न प्रोग्राम्सहरू आइसिएमा उपलब्ध छन्। तपाईँलाई आवश्यक पर्ने, तपाईँलाई मन परेको आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर जुलाई 2019 को लागि तपाईँले आफ्नो पढाइ लेखाइ अगाडि बढाउन मिल्यो, जसको 15 जुनसम्म डेडलाइन छ। तपाईँले आफ्ना आफन्त कसैलाई पठाएर पनि यसको बारेमा बुझ्न मिल्छ। आज आइसिए दूर शिक्षामा मसँग कुराकानीको लागि नेपाल सरकारले सन् 2015मा नेपाल विद्याभूषण सम्मानद्वारा सम्मानित कृतन श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ, जसले पोस्ट बेसिक बीएससी नर्सिङ आइसिएबाट सन् 2013मा गर्नुभएको थियो र त्यही वर्षमा उहाँले इग्नुको संसारभरिका विद्यार्थीहरूमध्येबाट टप गर्नुभयो, जसले गर्दा हामी नेपालीको आन मान र शान पनि बचाउनु भयो। आज उहाँ स्टुडियोमा मसँग हुनुहुन्छ। म उहाँको एक्सपिरियन्सको बारेमा, आइसिएसँग सम्बन्धित, ओपन युनिभर्सिटीसँग सम्बन्धित उहाँसँग म कुराकानी गर्छु। सबभन्दा पहिला कृतनजी, आइसिए दूर शिक्षामा स्वागत छ र स्वागत सँगसँगै तपाईँलाई ढिलै भेटे पनि बधाई छ।
Thank you so much.
अनि तपाईँले पोस्ट बेसिक बीएससी नर्सिङ आइसिएबाट गर्नुभयो। सबभन्दा पहिलो कुरा त ओपन युनिभर्सिटी भन्ने पनि हुन्छ यो संसारमा, नेपालमै आइसिए छ ज्ञानेश्वरमा भन्ने चाहिँ कसरी थाहा पाउनुभयो सबभन्दा पहिला?
सुरुमा चाहिँ मलाई यो इग्नुको प्रोग्रामको बारेमा एकजना हाम्रो पहिला म सर्टिफिकेट लेभल नर्सिङ गर्दाखेरि मन्दिरा म्याम भन्ने हुनुहुन्थ्यो। उहाँ म्यामको थ्रुबाट चाहिँ हामीलाई जे होस् इन्करेज गर्नुहुन्थ्यो कि डिस्टेन्स एजुकेसनबाट पनि यसरी पढ्न सकिन्छ भनेर। सायद उहाँ चाहिँ हाम्रो नेपालको फर्स्ट ग्रेजुएट हुनुहुन्छ होला जो बिएससी नर्सिङ चाहिँ, तर उहाँ चाहिँ दिल्लीबाटै गर्नुभएको हो। त्यतिखेर यहाँ त्यो प्रोग्राम लन्चै भएको थिएन। त्यहाँदेखि नै मलाई चाहिँ एउटा उहाँले चाहिँ इन्सपायर गर्नुभएको हो कि हो मैले यसरी पढ्नुपर्छ ताकि मेरो करियर पनि ग्रोथ होस् भनेर। अनि फर्स्टमा उहाँबाट थोरै इन्स्टिङ्क्ट जस्तो मात्र भयो। सेकेन्डमा चाहिँ मेरो एकजना डाक्टर दिपेन्द्र भन्ने एकदमै मिल्ने साथी हुनुहुन्छ, अनि उहाँको थ्रुबाट चाहिँ नेपालमा पनि आइसिएले चाहिँ यस्तो प्रोग्राम लन्च गर्दैछ भनेर चाहिँ एउटा प्री कन्फरेन्स जस्तो गर्नुभएको रहेछ। अनि उहाँको थ्रुबाट चाहिँ मैले फर्स्ट थाहा पाएको कि यस्तो प्रोग्राम लन्च हुँदैछ यहाँ नेपालमा भनेर।
अनि त्यसपछि फलोअप कसरी गर्नुभयो?
फलोअपको लागि चाहिँ मलाई आइसिएको सेन्टर ज्ञानेश्वरमा छ भनेर चाहिँ मैले खास एउटा होर्डिङ बोर्डबाट देखेको हो। त्यहाँको नम्बरहरू लिएँ, अनि त्यसपछि आफै भिजिट गर्न गएँ। अनि त्यो होर्डिङ बोर्ड चाहिँ कोटेश्वरमा ठुलो एउटा बिल्डिङको पछाडिपट्टि पेन्ट गरेको बिल्डिङ थियो, त्यो मलाई अझ पनि याद छ। अनि त्यहाँबाट आफै भिजिट गर्न गएँ। त्यसपछि सबै प्रोग्रामहरूको बारेमा सोधेँ, रिसोर्स पर्सनहरू को हुनुहुन्छ। अब मेन कुरा त आफू नेपालमा बस्ने भएपछि नेपालमा इक्विभ्यालेन्ट छ कि छैन, मेन इस्यु त त्यो हो। मैले डिग्री कमाएर त्यो डिग्रीले मलाई यहीँ काम पनि त दिन पर्यो नि, अनि त्यो बुझेँ। त्यसपछि काउन्सिलहरू भिजिट गरेँ, इभन टियु युनिभर्सिटीमा इक्विभ्यालेन्सीको लागि बुझ्न गएँ। अनि सबैतिर इन्क्वायरी गरेपछि अनि ल अब हुन्छ, म पढ्न चाहिँ जे होस् पढ्न मिल्छ, यो पढ्यो भने यो हजुर, अनि बल्ल जोइन गरेँ।
यो मेरो डिग्री ठिक छ है भन्ने थाहा पाएपछि बल्ल जोइन गर्नुभयो। ओके, त्यसो भए पोस्ट बेसिक बिएससी नर्सिङ नै किन जोइन गर्नुभएको थियो? तपाईँको अलिकति मलाई ब्याकग्राउन्ड पनि बताउनुहोस् त, यही नै किन चुज गर्नुभयो?
मैले चाहिँ एसएलसी पछिको चाहिँ proficiency certificate level in nursing, त्यो चाहिँ हाम्रो महाराजगञ्ज नर्सिङ क्याम्पसबाट 2006मा पास आउट भएको हो। अनि त्यसपछि चाहिँ अब सर्टिफिकेट, त्यो त हाम्रो सर्टिफिकेट लेभल हो भनेको इक्विभ्यालेन्ट हो, अब अहिले आइएससी नै भनौँ। त्यतिखेर बिएससी नर्सिङको प्रोग्रामै लन्च भएको थिएन, बिएन भनेर थियो। बिएनको लागि 3 वर्षको एक्सपिरियन्स चाहिन्थ्यो। अनि त्यसपछि अब जब गर्दा गर्दै अब जसरी पनि ब्याचलर्स डिग्री त गर्नुपर्छ भन्ने एउटा थियो मनमा। त्यसपछि अनि ब्याचलर्सको लागि गर्दाखेरि त्यो एक्सपिरियन्स गेन गर्दा गर्दा नै ब्याचलर्सको लागि चाहिँ हामीले अन जब गर्न नपाइने एउटा सर्कमस्टान्सेसहरू थियो। अनि त्यसलाई चाहिँ त्यो सर्कमस्टान्सेस पार गर्नको लागि चाहिँ एउटा इग्नुले ल्याएको यो बिएससी प्रोग्राम चाहिँ मेरो लागि बुन नै साबित भयो।
यो कुन इयरमा जोइन गर्नुभयो? 13मा त तपाईँले कम्प्लिट गर्नुभयो, 10मा 3 इयर्सको कोर्स थियो त्यो।
2010मा। हजुर, 3 इयर्सको कोर्स।
ओके, र 2013मा गर्नुभयो। तपाईँ त टपर नै हुनुभयो इग्नुमा है?
हजुर,
यो गर्न नपाइने सर्कमस्टान्सेसबाट पढ्नुभयो, फेरि त्यसैमा टपर हुनुभयो।
लकिली। हजुर,
तपाईँले काम गरिराखेको एरियाको साथीहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो त्यसो गर्दा?
सुरुमा अब म पढ्दा पढ्दै त अब त्यतिखेर मैले मेरो इभन फ्रेन्ड सर्कलमा पनि भनेको थिइनँ कि म पढ्दैछु, यसरी पढ्दैछु भनेर, किनभने त्यतिखेर मेरो काम गर्ने इन्भाइरोमेन्ट त्यस्तै थियो कि मैले कसैलाई पनि भन्न सक्थेन कि मैले अन जब पढिरहेको छु भनेर, किनभने हामीलाई अन जब गर्दा गर्दै पढ्ने अलाउ नै थिएन। अनि त्यो बावजुद चाहिँ अब जब जो सबैले थाहा पायो कि ल मैले पढेर यसरी डिग्री गरेँ र अनि अब इभन गोल्ड मेडलिस्ट भएँ भनेपछि चाहिँ अब सबैले कङ्ग्रेचुलेट गरे, सबैजना खुसी भए, सबैले इन्क्वायरी गरे कि ल यो यस्तो प्रोग्राम छ, हामी पनि इनरोल हुन चाहन्छु भनेर। इभन जो जसले मलाई पढ्न जस अब जुन कुराहरूले मलाई पढ्नलाई रोकेको थियो उहाँहरूकैबाट पनि इन्क्वायरी थियो कि मास्टर्स पढ्नलाई छ कि छैन अप्सनहरू यही ठाउँमा भनेर। अनि त्यही हो।
ओके, त्यो बिचमा आइसिएबाट त तपाईँले राम्रो सपोर्ट पाइहाल्नुभयो।
हजुर
म तपाईँसँग जसरी काम गर्दा गर्दै त्यो पनि नर्सिङ पेसा जसलाई समयको हिसाबबाट, कामको प्रेसरको हिसाबबाट, रेस्पोन्सिबिलिटीको हिसाबबाट, किनभने मान्छेको स्वास्थ्य, मान्छेको ज्यान तपाईँहरूको कामसँग जोडिएको हुन्छ, त्यो हिसाबबाट असाध्यै सेन्सिटिभ पेसाको रूपमा लिइन्छ।
हजुर हजुर
त्यहाँ वर्क आवर्स एकदम अड आवर्समा परिदिन सक्छ। त्यो सबसँगै पनि पढाइ लेखाइलाई कसरी पुरा गर्नुभयो, म यसमा त कुराकानी गर्छु। तर तपाईँले 2013मा सकाइसकेपछि 15मा नेपाल सरकारको तर्फबाट नेपाल विद्याभूषण पाउँदै हुनुहुन्छ भन्ने चाहिँ कसरी थाहा भयो?
हजुर। उताबाट गोल्ड मेडल लिएर आएपछि खासमा मलाई यहाँबाट हाम्रो विद्याभूषण पाइन्छ भनेर थाहै भएन। त्यसपछि अनि इभन मेरै आइसिएको सपोर्टले चाहिँ यसरी अरू फिल्डमा चाहिँ विद्याभूषण पाउनु भएको टपरहरू हुँदो रहेछ, अनि कसरी अप्लाई गर्ने भनेर चाहिँ अनि आफै इन्क्वायरी गर्न गएँ मिनिस्ट्रीमा। अनि मिनिस्ट्रीमा जाँदा अँ मिल्छ, तपाईँको हुन्छ, इक्विभ्यालेन्सी रहेछ, ल अब तपाईँको यो यो डकुमेन्ट्सहरू हामीलाई पठाउनु, हामीले अब त्यहाँ सायद त्यहाँ मिटिङ बस्नुहुन्छ, अनि मिटिङबाट पास भएर ल यो चाहिँ हो भनेर उहाँहरूले भेरिफाई गरेपछि अनि बल्ल पाउने रहेछ। अनि जस अप्लाई चाहिँ गरेँ मैले। त्यसपछि अब त्यस्तै 1.5-2 महिना होला सायद त्यो इन्क्वायरी बसिसकेपछि अनि ल अब वहीँबाट कल आयो कि ल तपाईँले पाउँदै हुनुहुन्छ, यो योमा यसरी प्रोग्राम हुन्छ, तपाईँलाई इन्भिटेसन हामी यसरी पठाउँछु भनेर, अनि त्यसरी थाहा भएको।
यो बचेको समयमा पढ्ने मान्छेले पनि नेपाल विद्याभूषण पाउँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई, कस्तो फिल भयो?
एक्चुली यो बचेकुचेको समयलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड गर्छ। अनि बेसिकली जेनरल पपुलेसनमा चाहिँ यस्तो कन्सेप्ट छ कि डिस्टेन्स एजुकेसन ओपन युनिभर्सिटी भनेपछि चाहिँ होइन त्यहाँ गएपछि पास भइहालिन्छ नि भन्ने एउटा कन्सेप्ट छ। त्यो चाहिँ टोटली अब गलत हो।
गलत हो।
किनभने यसमा चाहिँ के हुन्छ, मैले फिल गरेको कुरा चाहिँ एउटा चाहिँ आफू पर्सनली नै डेडिकेटेड हुनु पर्यो, पर्सिभरेन्स हुनु पर्यो, अनि त्यो भयो भने मात्र यो सम्भव छ होइन। नभए चाहिँ किनभने हामीलाई डिस्टेन्स एजुकेसनमा हाम्रो रिसोर्स पर्सन त हुनुहुन्छ, राम्रो फ्याकल्टीहरू हुनुहुन्छ, राम्रो बुक्सहरू छ, स्टडी मेटेरियल्सहरू राम्रो छ, हामीले सर्च गर्ने ठाउँहरू राम्रो छ, तर त्यो बाहेक पनि आफ्नो डेडिकेसन र लगन भएन भने चाहिँ त्यो चाहिँ सम्भव छैन। किनभने यसमा हामीलाई जस्तो रेगुलर कलेजमा नोट्सहरू दिनुहुन्छ, गाइड गर्ने हुन्छ, त्यो चाहिँ हामीले चाहिँ आफै गर्नुपर्छ। मोर ओभर रेगुलर कलेजभन्दा धेरै नै मेहनत गर्नुपर्छ, मैले फिल गरेको कुरा।
एउटा त यो भयो, तपाईँ आफैले फर्स्ट ह्यान्ड यो सबै कुराहरू भन्दैपछि एउटा कन्फ्युजन के क्लियर भयो भने ओपन युनिभर्सिटीमा सर्टिफिकेट किनेर पाइँदैन, यो अर्न नै गर्नुपर्छ, त्यसको लागि मेहनत नै गर्नुपर्छ, एउटा कुरा।
हजुर। हजुर, किनेर पाइँदैन। यस।
अर्को कुरा चाहिँ तपाईँ यहाँ स्टुडियोमा बसेर तपाईँसँग कुरा गर्दाखेरि अर्को कुरा के क्लियर भयो भने यो भ्यालिड छ छैन, नेपालमा काम लाग्छ लाग्दैन, संसारभरि काम लाग्छ लाग्दैन, नेपाल सरकारले मान्यता दिएको छ छैन, यो सबै पनि क्लियर भयो।
हजुर हजुर
13मा तपाईँले गोल्ड मेडल हासिल गर्नुभयो इग्नुबाट, 15मा नेपाल सरकारले नै नेपाल विद्याभूषण तपाईँलाई सम्मानित गर्यो।
हजुर हजुर
यो दुइटै भ्रम एकैपल्टमा च्यातियो है।
हजुर हजुर
अब म तपाईँसँग एकैछिनपछि काम गर्दै तपाईँले यो प्र्याक्टिकल कोर्स अझ इग्नुबाट ओपन युनिभर्सिटी हो, आइसिएबाट ज्ञानेश्वरमा छ, तपाईँले कसरी गर्नुभयो, तपाईँको 3 वर्षको जिस्ट म अडियन्समा जाओस् भन्ने चाहेको, त्यसमा म तपाईँसँग अलिकति कुराकानी गर्छु।
हजुर हजुर
अहिले एउटा ब्रेकमा जान्छौँ हामी, तर मसँग स्टुडियोमा कृतन श्रेष्ठ हुनुहुन्छ, जसलाई सन् 2015मा नेपाल सरकारले नेपाल विद्याभूषणले सम्मानित गर्यो र उहाँले 2013मा कम्प्लिट गर्ने गरी पोस्ट बेसिक बीएससी नर्सिङ आइसिएबाट गर्नुभयो र उहाँ मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेको छु। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। एउटा ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। झन्डै 6:30सम्म रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, म राजेश पाण्डे। आइसिए दूर शिक्षा हो यो, हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै। हामी open university, distance mode of education, खुला विश्वविद्यालय र यसका बारेमा हुन सक्ने, लिन सकिने फाइदाका बारेमा कुराकानी गर्दैछौँ। त्यसैले तपाईँ काठमाडौँमै हुनुहुन्छ, कुनै कारणले गर्दा तपाईँको पढाइ लेखाइ हरेक दिन कलेज जान नसकेकोले छुटेको छ वा देशभन्दा बाहिर बसेर हामीलाई सुनिराख्नु भएको छ वा लामो समय भयो तपाईँले पढाइ लेखाइ छोड्नु भएको वा सामान्य साक्षर हुनुहुन्छ, अब त के पढ्न सकिएला र जस्तो लागेको छ, वा काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा हामीलाई बसेर सुनिराख्नु भएको छ, कुनै कारणले मेरो पढाइ लेखाइ अब सम्भव छैन यो जीवनमा भनेको जस्तो लागेको छ भने ती दिन गए, आइसिएले यहाँलाई सहयोग गर्न सक्छ। र उदाहरण नै मसँग स्टुडियोमा हुनुहुन्छ कृतन श्रेष्ठ। उहाँले सन् 2010मा पोस्ट बेसिक बीएससी नर्सिङ आइसिएबाट गर्नुभयो र सन् 2015मा उहाँलाई नेपाल सरकारले इग्नुमा 2013मा आफ्नो कोर्स कम्प्लिट गर्दा टपर गोल्ड मेडलिस्ट भएको कारणले गर्दा नेपाल विद्याभूषणले सम्मानित पनि गर्यो र उहाँ मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छु। 4445540 यो आइसिएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको विभिन्न कोर्सेसका बारेमा र विभिन्न गतिविधिको बारेमा जानकारी लिन मिल्छ। जुलाई 2019 को लागि एडमिसन्स खुला पनि छ विभिन्न कोर्सेसमा BA, BCom, BCA, MTTM, MBA, MEG र MCA, जुन 15 जुनसम्म यसको डेडलाइन पनि छ, तपाईँले विचार गर्नुहोला। म्याम, जसरी मैले अघि ब्रेकभन्दा अघि एउटा क्वेसन सोध्छु भनेको थिएँ, काम पनि गरिराख्नु भएको थियो, त्यो पनि नर्सिङ, तपाईँ पढ्न गएको ओपन युनिभर्सिटी जहाँ हरेक दिन क्लास हुँदैन, लिएको कोर्स चाहिँ प्र्याक्टिकल कोर्स, यो तिनटै झट्ट हेर्दाखेरि एकदमै गाह्रो होला जस्तो लाग्छ, तर त्यसमा फेरि तपाईँले गोल्ड मेडलिस्ट हासिल गर्नुभयो, कसरी मिलाउनु भयो, कसरी पढ्नुभयो, तपाईँको 3 वर्ष कसरी बित्यो, मलाई बताउनुहोस्।
हजुर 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 हजुर। अब प्र्याक्टिकल कोर्सेसहरूमा त्यही त डिस्टेन्स एजुकेसन ओपन युनिभर्सिटीहरूमा चाहिँ राम्रो पढाइ हुँदैन र प्र्याक्टिकल कोर्स प्र्याक्टिकलहरू चाहिँ हुँदैन भन्ने नै कन्सेप्ट छ। मोरओभर तर प्र्याक्टिकल हुन्छ नै र 30% वेटेज चाहिँ हाम्रो जुन अन जब हुन्छौँ हामी त्यसको आवर अनुसार चाहिँ क्यालकुलेट गरिन्छ। युजली अब नर्मल हस्पिटल्सहरूमा 6 आवर्स हुन्छ भने अब जहाँ म काम गर्छु वहाँ 8 आवर्स हामी ड्युटी गर्छौँ। अनि त्यसबाहेक चाहिँ अब जुन 70% वेटेज हुन्छ त्यो चाहिँ अब आफैले कमाउनुपर्छ, हजुरले भन्नुभयो जस्तै। त्यो चाहिँ अब जति हाम्रो असाइन हस्पिटल्सहरू हुन्छ होइन, जस्तो अब म पढ्दाखेरि अब कहाँ कहाँ गर्नुभएको थियो त भनेर सोध्नुहुन्छ भने मैले प्र्याक्टिकल चाहिँ अब जस्तो Tranquility Hospital, BNB, Shir Memorial Hospital, Helping Hands, यो यिनै हस्पिटल र यो बाहेक सर्टेन जति हाम्रो त्यो फिल्ड ट्रिपहरू अथवा फिल्ड वर्कहरू हुन्छ, त्यो त डिफ्रेन्ट हेल्थ इन्स्टिट्युसनहरूमा गरेको थियौँ। अनि गाह्रो त गाह्रै हुन्छ, आफ्नो सिफ्ट ड्युटी बाहेक फेरि एक्स्ट्रा our आफू खटिनु पऱ्यो होइन। त्यो बेलामा चाहिँ मैले कति कति टाइम चाहिँ अब आफ्नो जति लिभहरू बाँकी हुन्छ होइन, एनुअल लिभ हुन्छ, क्याजुअल लिभहरू हुन्छ, फेस्टिभल लिभ्सहरू हुन्छ, त्यस्तो लिभहरूमा मिलाउँथेँ। अनि अब नभएको नमिलेको सिफ्टहरूमा चाहिँ मैले नाइट ड्युटी गर्ने, नाइट ड्युटी गरेर मिलाउँथेँ।
दिउँसो खाली राख्ने।
अँ, दिउँसो खाली राख्ने।
गाह्रो त असाध्यै गाह्रो भयो होला तपाईँलाई।
गाह्रो त गाह्रो हुन्छ, गाह्रो त गाह्रै हुन्छ, तर यस्तै हो, जे कुरा पनि इजिली पाइँदैन नि त। केही कुराको लागि, केही पाउनको लागि केही गुमाउनुपर्छ।
जस्तो तपाईँको त ड्युटीको सिफ्ट पनि फेरि चेन्ज भइराख्ने होला सर्टेन इन्टरभलमा, होइन?
हजुर, हो, यस,
जस्तो हाम्रो यहाँ टेक्निसियनको चेन्ज भयो जस्तो हरेक 3-3 महिनामा।
अँ, हजुर
अब त्यसरी चेन्ज हुँदाखेरि फेरि अरू हस्पिटल पनि जानु छ, कलेज पनि जानु छ, पढ्नु पनि छ घरमा बसेर, एक्जामको एक खालको प्रेसर त भइ नै हाल्छ।
हजुर हजुर हजुर।
त्यो सब कसरी गर्नुहुन्थ्यो त, कसरी मिलाउनुहुन्थ्यो कि मिल्दै जान्थ्यो आफै गर्दै जाँदा?
मोर ओभर यस्तो टाइम म्यानेज गर्न चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। जस्तो अनि स्पेसली एउटै टाइममा दुईवटा काम कसरी गर्ने भनेर चाहिँ त्यो सिक्नुपर्छ। जस्तो म मेरै घरको काम गर्दाखेरि पनि मेरो सेल्फ एक्टिभिटिजहरू भनेर जति राइटिङको कामहरू हुन्छ त्यो सँगसँगै गर्थेँ होइन। त्यो बाहेक अब हाम्रो जस्तो 2 to 3 months चाहिँ थरोली हाम्रो थ्योरी क्लासेसहरू जुन चाहिँ कन्ट्याक्ट सेसन्स भनेर हुन्छ त्यो हुन्छ। त्यो लगत्तै चाहिँ हाम्रो 2 to 2 months जस्तो फेरि प्र्याक्टिकल सेसन्सहरू हुन्छ। त्यो टाइममा चाहिँ अब आफ्नो लिभ सिभ मिलायो, प्र्याक्टिकल गयो, दिनभरि प्र्याक्टिकल गयो भने त राति त आफ्नो टाइम हो नि त। अनि राति चाहिँ अब आफ्नो जति जे जे असाइनमेन्ट्सहरू सक्नु छ, अनि त्यही हो, टाइम यताउता काटकुट गरेर टाइम म्यानेज चाहिँ गर्नुपर्छ।
हो, भनेको एक खालको प्रेसर चाहिँ हुन्छ, प्रेसर चाहिँ हुन्छ, किनभने प्रेसर नलिई फेरि केही हुँदैन भनेर अघि भनिहाल्नुभयो।
प्रेसर चाहिँ हुन्छ। हजुर, यस्तो प्र्याक्टिकल भएको भएर चाहिँ अलिक प्रेसराइज भयो होला। जस्तो अरू फिल्ड जस्तो कमर्सहरू भयो, आर्ट्सहरू भयो होइन, सोसियल वर्क भयो, हुन चाहिँ उहाँहरूको नि मैले उ गर्न खोजेको होइन, उहाँहरूको त्यो फ्याकल्टीमा पनि त्यो प्रोजेक्ट वर्क आफ्नो त्यो टेन्सन चाहिँ हुन्छ होला। तर प्र्याक्टिकल अन त्यो पनि फेरि मान्छे ह्युमन टु ह्युमन कन्ट्याक्ट हुने हुँदा अलिकति बढी प्रेसर चाहिँ सायद नर्सिङमा छ होला।
अनि त्यो बिचमा फेरि तपाईँ सेकेन्ड इयरमा पढ्दा पढ्दै बिहे भयो, अब त्यो फेरि अर्को प्रेसर पनि थपियो।
राइट। हजुर,
अब कसरी मिल्यो त? घर व्यवहार पनि हेर्नु पर्यो, अब त कलेज पनि हेर्नु पर्यो, प्र्याक्टिकल त्यो उसमा जानु पर्यो, हस्पिटल ड्युटी पनि जानु पर्यो, अब कसरी मिलाउनु भयो त्यो चार थरी?
हजुर। त्यो बिहा भएपछि चाहिँ मोरओभर मेरो हस्बेन्ड, उहाँ चाहिँ बसन्त तामाङ, उहाँ चाहिँ ल्याब टेक्नोलोजिस्ट हुनुहुन्छ। उहाँले सबभन्दा धेरै सपोर्ट गर्नुभएको हो मलाई, लाइक कि ल तिमी पढ्दै गर, तिमी जब पनि गर्दै गर, यता केही हुँदैन, घरको टेन्सन लिनु पर्दैन भन्ने जस्तो एउटा सपोर्टिभ फ्यामिली पाएँ मैले। अनि त्यताका इभन हाम्रो रिसेप्सन पनि हामीले कति ढिला आफ्नो टाइम मिलेको टाइममा गरेको थियौँ होइन। अनि जस फ्यामिली बर्डन त्यति धेरै थिएन। प्लस अब म फेरि नेवार भएँ, म श्रेष्ठ हो भने मेरो फ्यामिली तामाङ हो। अनि तर फ्यामिली मेम्बर्स मोर ओभर चाहिँ मैले मेरो फ्यामिली मेम्बर्सलाई एकदम धेरै thank you भन्छु, किनभने उहाँहरूले सपोर्ट नगर्नु भएको भए त्यो टाइम त मलाई सायद के पनि पोसिबल थिएन होला। अनि त्यो बाहेक चाहिँ मेरो मम्मी ड्याडी जसले चाहिँ मलाई सधैँभरि इभन मलाई कहिलेकाहीँ खाना अब ढिला भयो अरे भन्यो भने मम्मीले खाना रेडी गरेर राखिदिनुहुन्थ्यो होइन। अनि घर गयो, खाना खायो, फेरि ड्युटी दौडिहाल्यो। अनि जस फ्यामिली सपोर्ट चाहिँ एकदम धेरै थियो।
होइन, यति सानसानो कुराहरूले पनि कति कति फरक पर्छ र त्यसले गर्दाखेरि नै तपाईँले 2013मा गोल्ड मेडल इग्नुमा हात पार्नुभयो।
हजुर, धेरै म्याटर गर्छ। हजुर हजुर।
आइसिएको सपोर्ट चाहिँ कस्तो थियो?
आइसिए सुरुको दिनदेखि नै आइसिएले मलाई धेरै नै सपोर्ट गर्नुभयो। मेनली उहाँ जाँदाखेरिको त्यो एकदम वेलकमिङ फिलिङ, आफ्नोपन होइन, अनि उहाँहरूले दिने गाइडेन्स भयो। अनि अब कुनै पनि प्रब्लम भयो भने सर अब यस्तो गर्दा के यस्तो भयो अथवा के गर्ने, आफ्नो प्रब्लम जति आफूलाई जति ठुलो, आफूलाई आफ्नो प्रब्लम ठुलो लागिहाल्छ, जति नै ठुलो प्रब्लम लिएर जाऊ तर यसो यसो गर्ने, यसरी मिलाउने भनेर सजिलो सजिलो उपायहरू सिकाउनुहुन्थ्यो। अनि त्यो बाहेक अब स्टडी मेटेरियलको कुराहरूमा लाइब्रेरी हाम्रो सधैँ अभाइलेबल हुन्थ्यो। त्यो बाहेक हाम्रो ई ज्ञान कोषहरू चल्थ्यो, त्यसमा हाम्रो त्यो ट्युटोरियल्सहरू हेर्न मिल्थ्यो। अनि जस सबैजना एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। बेसिकली अब जुन जुन सिचुएसन सायद मैले जस्तो सिचुएसन कसैले नै फेस गर्नु भएन होला कि आफूले पढेको कुरा अरूलाई भन्न पनि नमिल्ने, कसैसँग सेयर गर्न पनि नमिल्ने।
त्यो टाइममा पनि आइसिएले मलाई सपोर्ट नगरेको भए सायद मैले टप पनि गर्न थिएन होला, सायद जस्ट पास भएर निस्किन्थेँ कि, तर आइसिएले एकदमै धेरै सपोर्ट गर्नुभएको छ मलाई।
ओके, अब यो 3 वर्ष तपाईँले जुन यो पोस्ट बेसिक बिएससी नर्सिङ गर्नुभयो आइसिएबाट, त्यसपछि आफ्नो काममा आउँदाखेरि त्यसले तपाईँलाई कसरी सपोर्ट गर्यो काममा चाहिँ, प्रोफेसनल लाइफमा चाहिँ?
हजुर हजुर हजुर। प्रोफेसनल लाइफमा फर्स्ट त अब ग्रेजुएट भनेर चिनिएँ होइन। एउटा ग्रेजुएट हुनु सायद हरेक स्टुडेन्टको एउटा ठुलो लक्ष्य हुन्छ जस्तो लाग्छ मलाई। त्यसबाहेक अब मैले मेरो डिग्रीले चाहिँ जस्तो मैले फर्दर मास्टर्सको लागि अप्लाई गर्न पाएँ, किनभने मसँग अब मैले जबै छोडेर ब्याचलर्स गर्नु र मैले अन जब भएर ब्याचलर्स गर्नुमा धेरै नै फरक भयो होइन। अनि अर्को प्लस पोइन्ट चाहिँ मलाई जुन डाउट सबैमा हुन्छ र मलाई पनि थियो कि ल मेरो अब डिग्री, अब यो डिग्रीले मैले मास्टर्स अप्लाई गर्न पाउँछु कि पाउँदिनँ भन्ने जुन अब डाउट लागिरहेको थियो त्यो सबै क्लियर भयो। अनि त्यही हो। फर्दर मोर अब मेन त अहिले चाहिँ मलाई मास्टर्सकै लागि चाहिँ धेरै हेल्प भएको छ। जति प्र्याक्टिकल सेसन्सहरूमा हामीले नयाँ कुराहरू के अरे कोर्सको थ्रुबाट सिक्यौँ, त्यो चाहिँ मेरो डे टु डे लाइफमा एभ्री डे अब आफू ड्युटी जाँदा त्यो युटिलाइज गर्न सकिरहेको छु, त्यो मेरो लागि प्लस पोइन्ट भयो।
ओके, हामी कहाँ 50%, 51% फिमेल हुनुहुन्छ।
हजुर
थुप्रोले पढाइ लेखाइ चाहँदा चाहँदै छोडिराख्नु भएको छ, कति स्कुल नै जानु भएको छैन र कति चाहिँ घरको रेस्पोन्सिबिलिटीको कारणले गर्दा सबै कुरा मिल्दा मिल्दै पनि आफ्नो स्कुल आफ्नो कलेज गइराख्नु भएको छैन।
हजुर हजुर हजुर
तपाईँले चाहिँ चारतिरको रेस्पोन्सिबिलिटी लिएर पनि फ्यामिली, आफ्नो काम, आफ्नो कलेज, त्यसबाहेक कलेजले अराउने ठाउँहरूमा गएर आफ्नो परिवार सबै कुरा लिएर गर्नुभयो।
हजुर हजुर
जो चाहिँ सानोतिनो कुराहरूले अल्झेर बसिराख्नु भएको छ, अब सकिँदैन कि भन्ने लागिरहेको छ, उहाँहरूलाई के भन्नुहुन्छ, खास गरी महिलाहरूलाई?
हजुर। खास गरी महिलाहरूलाई हामी फिमेलहरू चाहिँ सायद त्यो अब नेचरले पनि दिएको होला कि घर सम्हाल्न भनेर होइन, त्यो क्वालिटी, त्यही कुराले चाहिँ हामी पछि परिरहेका छौँ। त्यही भएर आफ्नो लागि आफ्नो ड्रिम्सहरूलाई फुलफिल गर्नको लागि चाहिँ आफैले लड्नुपर्छ, आफैले स्ट्रगल गर्नुपर्छ र आफैले बाटो खोज्नुपर्छ। भनिन्छ नि, where there is a will there is a way. मलाई पनि त्यो टाइममा यो आइसिएले जसरी आयो, जस्तो मलाई पढ्नु थियो जसरी भए नि पढ्नु थियो, त्यो टाइममा आइसिएले मलाई एउटा बाटो देखायो कि ल यसरी गर्न सकिन्छ भनेर। त्यो नै मेरो लागि अहिले सबैभन्दा ठुलो कुरा भएको छ होइन। त्यस्तै अब जो महिलाहरू चाहिँ घरमा बसेर होइन अब पढाइ यत्तिकै सकियो भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो टाइम निकाल्नुहोस्, फ्यामिलीलाई सर्टन टाइम छुटाउने छँदैछ, आफ्नो बच्चा बच्चीलाई टाइम छुटाउने छँदैछ, त्यो बाहेकको कति भ्याउनुहुन्छ दिनमा 1 घन्टा 2 घन्टा, हाफ एन आवर 15 मिनट्स छैन, जति भ्याउनुहुन्छ त्यो टाइम चाहिँ आफ्नो लागि निकाल्नु अनि आफ्नो ड्रिम्सहरू फुलफिल गर्न सक्नुहुन्छ भन्छु।
ल, 2013मा यहाँले पोस्ट बेसिक बिएससी नर्सिङमा जसरी गोल्ड मेडल हासिल गर्नुभयो इग्नुको तर्फबाट, अब मास्टर्स गर्दाखेरि पनि र अगाडि पनि तपाईँको यो सफलता कन्टिन्यू भइराखोस् र आइसिएलाई हामी सबैलाई प्राउड फिल तपाईँले गराइराख्नु होला।
हजुर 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 हस्, thank you so much.
स्टुडियोमा आइदिनु भयो कृतनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, हजुरलाई पनि thank you.
उहाँ हुनुहुन्थ्यो कृतन श्रेष्ठ र आज उहाँसँगै कुराकानी गरेँ। इन्सपायरिङ स्टोरी छ उहाँको। र यसै गरी तपाईँ गर्न सकिँदैन कि भन्ने लाग्छ वा मेरो अवस्था अलिकति मिलिराखेको छैन भन्ने जस्तो लाग्छ भने कतै यो सबै बहाना मात्रै पनि पो हुनसक्छ कि जुलाई 2019 को लागि आइसिएमा एडमिसन्सको डेट खुला छ, 15 जुनसम्म यसको डेडलाइन छ। त्यसैले यसलाई मिस नगर्ने हो कि 4445540 यो आइसिएको टेलिफोन नम्बर काठमाडौँको ज्ञानेश्वरमा छ, 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको बारेमा जानकारी लिन मिल्छ। जसरी कृतनजीले गर्न सम्भव भयो भने तपाईँ हामी सबैजनाले आफूलाई चाहेको, आफूलाई आवश्यक पर्ने कुनै पनि एउटा कोर्स आइसिएबाट लिएर पढ्न लेख्न सम्भव छ। र 15 जुनसम्म एडमिसनको डेडलाइन छ जुलाई 2019 को लागि। यसको सही सदुपयोग गर्नुहोला। देशभित्रबाट र संसारभरिबाट आइसिए दूर शिक्षा यतिन्जेल रेडियो कान्तिपुरमा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।